धन्यवाद छ आजका उद्घोषक दलित शिल्पी मञ्चका केन्द्रीय उपाध्यक्ष तथा आफ्नो समाज देश जनताको लागि साह्रै चिन्तित हाम्रा बलराम ऋषिदेव भाइ र यस सभाका सभाध्यक्ष कर्मकार जातिको बृहत आमसभाका सभाध्यक्ष सुन्दर इन्द्रजित कर्मकारज्यू र काठमाडौँबाट आउनुभएका हाम्रा श्रद्धेय नेता, आदिवासी जनजातिका एउटा प्रखर अभियन्ता, राष्ट्र अन्तर्राष्ट्रले चिनेको आदिवासी महासंघका पूर्व महासचिव आङ्काजी शेर्पाज्यू र यसै क्षेत्रका माननीय सांसद बल्लभ लीला बल्लभ अधिकारीज्यू, उहाँ वकिल हुनुहुन्छ, उहाँलाई वकिलको रूपमा मैले सुनेको छु। र यस कार्यक्रमलाई सफल बनाउन मित्र राष्ट्र भारत झारखण्डबाट आउनुभएका कर्मकार, हामी यहाँ भन्छौँ उता चाहिँ लोहरा समुदायका आदरणीय नेताहरू, दलित शिल्पीका केन्द्रीय महासचिव शर्मिला बागचनजी, उहाँ पनि धेरै टाढोबाट आउनुभएको छ र यो झापा मोरङ सुनसरीबाट भेला आउनुभएका कर्मकार परिवारका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा र हाम्रो यो कर्मकारहरूको यस बृहत आमसभालाई देश विदेशबाट हेरिरहनुभएका हजारौं यस फेसबुक मिडियाका साथीभाइहरूलाई संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र म संघीय लिम्बुवान मञ्च नेपालको केन्द्रीय अध्यक्ष कुमार लिङ्देन बिरालको तर्फबाट स्वीकार्नुहोस्। नमस्ते, सेवारो अनि जय कर्मकार। आज मलाई साह्रै खुसी लागेको छ, हाम्रो भाइ अभियन्ता बलराम सदा ऋषिदेव मार्फत हाम्रो मिलन कर्मकार भाइसँग परिचय हुने मौका मिल्यो, कुराकानी हुने मौका मिल्यो। त्यस पछाडि यो कार्यक्रम गर्ने सल्लाह भयो र त्यस पछाडि म संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अध्यक्ष यहाँ आउने हाम्रो साधारण सल्लाह भयो। अब म नै किन भन्दा यहाँहरूलाई थाहा छ, अहिले देशमा धेरै पार्टीहरू त छन्, तर पनि यो लिम्बुवानले सबै पछाडिएका जात जातिहरूलाई, आदिवासीहरूलाई सहयोग गर्ने, अरू केही सहयोग नभए पनि बोल्न सहयोग गर्ने, आन्दोलन गर्न सहयोग गर्ने, होइन तपाईँहरूलाई चाहिँ अगाडि बढ्न सहयोग गर्ने एउटा गर्दै आएको छ। हामीले अस्ति भर्खरै धरानको विजयपुरमा त्यहाँ मन्दिर माथि लिम्बुवानको पुरानो दरबारमाथि अतिक्रमण भयो, त्यसमा पनि हामीले बोल्न सघायौँ। विभिन्न पछाडि परेका मान्छेहरूलाई, समुदायहरूलाई यो सङ्घीय मञ्च सङ्घीय लिम्बुवानले चाहिँ बोल्न, तपाईँलाई साथ दिन, आँट दिन सहयोग गर्छ। तपाईँहरू एक्लै त्यहाँ सिडिओ कार्यालय अगाडि गएर जुलुस धरना गर्न आँट्नुभयो भने सुरु सुरुमा आन्दोलन गर्नेलाई सत्ताले, राज्यले अपनाउन पनि सक्छ, दब्काउन पनि सक्छ। तर तपाईँको साथमा कम्तीमा कुमार लिङ्देनहरू पनि छ भनिसकेपछि मलाई लाग्छ यो देशमा त्यति सजिलै तपाईँमाथि कसैले पनि आँखा लाउन सक्ने छैन है। र मलाई विश्वास छ, यही तपाईँहरूलाई एउटा आत्मविश्वास, यही तपाईँहरूलाई बल दिनको लागि हामी यहाँ आएको मात्रै हो। हामी पनि तपाईँहरू जस्तै पीडितै छौँ हो। एक छाक खाना लाउन हामीलाई कुनै सायद त्यस्तो गाह्रो छैन होला। धरानमा जानुभयो भने, इटरीमा जानुभयो भने, दमक उर्लाबारीमा जानुभयो भने त्यहाँका लिम्बूहरूका घरहरू आकाश छुने घरहरू होला नि। खानु लाउनुको समस्या होइन होला, तर खानु र लाउनुले मात्रै पुग्दैन, पहिचान चाहिन्छ, पहिचान, चिनारी, आइडेन्टिटी चाहिन्छ भन्ने हाम्रो सबैभन्दा पहिलो लडाइँ हो मित्र। भात, मासु, दाल, तरकारी यो त जनावरले पनि खान्छ हजुर। एक छाक दाल तरकारी हामी जे गरेर पनि खान्छौँ।
तर सबैभन्दा पहिले हामीलाई पहिचान चाहिन्छ, चिनारी चाहिन्छ। आज यत्रो कर्मकारहरू तपाईँहरू हुनुहुन्छ, हेर्नुहोस् त कति भला आदमी हुनुहुन्छ। मेरो आमा जस्तोहरू, मेरो दिदी जस्तोहरू, मेरो दाई बुवाहरू जस्तोहरू, मेरो भाइ मेरो बहिनी जस्तो चेलीहरू, यहाँ बहिनी भाइहरू कति तगडा पर्वते बाहुनभन्दा राम्रो पर्वते बोल्ने बहिनीहरू यहाँ देखे, भाइहरू कर्मकारहरू यस्तो राम्रो भाइ बहिनीहरू छ। मौका पाउनु भने यो हाम्रो छोराछोरी जुन कर्मकारको छोराछोरीले छ, यो देश मात्रै होइन अन्तर्राष्ट्र हल्लाउन सक्ने मैले यहाँ देखेँ, त्यस्तो ट्यालेन्ट देखेँ, त्यस्तो क्षमता देखेँ हाम्रो नानीहरूमा। तर यत्रो कर्मकार समुदायले आजसम्म दलित हो कि खस छेत्री हो कि मुस्लिम हो कि आदिवासी हो, केही पहिचानै छैन लजा। यस्तो पनि हुन्छ, यो पनि सहन सकिने कुरा हो। हामीले धेरै अहिले पनि हाम्रो माननीय सभासद लीला सर हुनुहुन्छ र उहाँले खुल्लम रूपमा भन्नुभएको छ तपाईँहरूलाई सूचीकृत गर्न हामी सहयोग गर्छौँ र म उहाँलाई त्यसमा सही थाप्छु र म उहाँका जनप्रतिनिधि साथीहरू सबैसँग मिलेर अहिले भोटको कुरा नगरौँ, अहिले चुनावको कुरा नगरौँ, 4 वर्ष छ त्यो आउने, तर सबैभन्दा पहिले हाम्रा कर्मकार दाजुभाइ दिदीबहिनीहरूलाई प्रश्न पार्नु पर्यो, खस छेत्री आर्य हो कि मुस्लिम हो कि दलित शिल्पी हो कि आदिवासी हो, कुन समुदायमा पर्छ त्यो समुदाय त छुट्याउनु पर्यो नि त सबैभन्दा पहिले भन्ने हाम्रो माग छ। ल किन त्यो समुदाय किन छुट्याउनु पर्ने भन्दा आज भारतबाट डाक्टर पढ्ने छात्रवृत्ति आउँछ, चाइनाबाट डाक्टर इन्जिनियर पढ्ने छात्रवृत्ति आउँछ, निःशुल्क क्या। यहाँ दिँदा 70 लाख लाग्छ, तर चाइना सरकारले दिन्छ, भारत सरकारले दिन्छ, अमेरिका सरकारले दिन्छ, श्रीलङ्का सरकारले दिन्छ, पाकिस्तान सरकारले दिन्छ, बङ्गलादेशको सरकारले दिन्छ। छात्रवृत्ति नानीहरूलाई छुट्टै निःशुल्क पढ्न सहयोग गर्ने छात्रवृत्ति दिन्छ। त्यो छात्रवृत्ति जातको आधारमा, समुदायको आधारमा खस छेत्री बाहुन छेत्रीले यति पाउने, दलित शिल्पीले यति पाउने, मुस्लिमले यति पाउने, मधेसीले यति पाउने र आदिवासीले यति पाउने भनेर त्यो छुट्टिन्छ। सबै बजेटहरू माथिबाट त्यसरी छुट्टिएर आउँछ। अब कर्मकारसम्म त बजेटै नआउने भयो नि त। जबसम्म कर्मकारहरूलाई हामी सूचीकृत गर्न सक्दैनौँ तब त आदिवासीको बजेटले पनि भेटेन, खस आर्यको बजेटले पनि भेटेन, दलित शिल्पीको बजेटले पनि भेटेन, अनि मुस्लिम मधेसीको बजेटले पनि भेटेन। अनि यत्रा हाम्रा कर्मकार दाजुभाइ दिदीबहिनीहरू र यत्रा हाम्रा राम्रा राम्रा यो ट्यालेन्ट दिमाग भएका हाम्रा कर्मकारका छोराछोरीहरू त त्यत्तिकै खेर जाने पऱ्यो नि त। यो हुन दिनु हुँदैन मित्रहरू, यो अन्याय हो। र यसको लागि सबै हामी कर्मकारहरू र कर्मकारहरूको साथसाथमा हाम्रा माननीय सभासदजीहरू यहाँबाट जो हुनुहुन्छ सांसदहरू, हाम्रो सङ्घीय मञ्च हाम्रो पनि सांसद हुनुहुन्छ विराटनगरमा, आज आउनुहुन्थ्यो, कार्यक्रम भएर आउनु सक्नु भएन। हाम्रा पूर्व महासचिवका नेफिन भन्छ आदिवासीका महासचिव आङ्काजी शेर्पा सर, उहाँलाई धेरै कुरा थाहा छ अझै हामीलाई भन्दा। उहाँहरू हामी सबै मिलेर सबैभन्दा पहिले कर्मकारहरूलाई उहाँहरूको माग अनुसार आदिवासी जनजातिमा सूचीकृत गर्नु पर्यो, अनि मात्रै गाविसबाट पैसा छुटेर आउँछ, अनि मात्रै दलित के अरे वडा कार्यालयबाट पैसा छुटेर आउँछ, अनि मात्रै सिडिओ कार्यालयबाट सरकारबाट पैसा छुटेर आउँछ। नभए पैसा आउँछ आउँछ, यहाँ आइपुगेपछि त्यो फेरि अर्कोले खसेर लाग्छ मित्रहरू। र म फेरि यहाँलाई भन्न चाहन्छु, यहाँ हाम्रो सांसद सर वकिल पनि हुनुहुँदैछ, त्यसका विभिन्न तरिकाहरू छन्, सूचीकृत हुने विभिन्न तरिकाहरू छन्, त्यो सबै कुरा नभनौँ, तर यो चाहिँ हामी कमिटीसँग बसेर जुन यो कर्मकारहरूको यहाँ सिडिओ कार्यालयमा दर्ता भएको जुन समिति छ, त्यो समितिसँग हामी बसेर हामी छलफल गर्छौँ। हाम्रो नेता आङ्काजी सरहरू हुनुहुन्छ, हामी विभिन्न तरिकाले सबैभन्दा पहिले कर्मकारहरूलाई आदिवासीमा सूचीकृत गराउने हामी आन्दोलन अगाडि बढाउँछौँ मित्रहरू। र यसमा हामी सबैको, म कुमार लिङ्देन मिराकको अनि हाम्रो सिङ्गो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, हामी देश विदेशमा हामी 15वटा भन्दा बढी देशहरूमा हामी प्रवास कार्य समितिहरू छौँ। हामी सबैको तर्फबाट तपाईँहरूलाई 1 2 3 ज्यान जाला, तर तपाईँहरूको साथ हामी छोड्दैनौँ। तपाईँहरूलाई हामी एक ठाउँमा हामी पुऱ्याएर छोड्छौँ। म यही कुरा राख्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। अब अर्को कुरा, यहाँ आमा दिदीबहिनीहरू बस्नुभयो, बुवाहरू बस्नुभयो, दाजुभाइहरू बस्नुभयो, यसरी कहिले कहिले सधैँ बस्नुहोस्, घरको काम छोडेर सधैँ भाषण सुन्नुहोस् भनेको होइन, तर 2 महिनामा, 3 महिनामा, 4 महिनामा, 5 महिनामा भाषण गर्नुपर्छ, भाषण सुन्नुपर्छ। बाहुनहरू के गर्छन्? काम सिक्योपछि अल्छी लागे पनि बाहुनलाई ल्याएर उनीहरूले के गर्छन्? कथा वाचन गर्छन्। त्यो भनेको दिमागलाई उनीहरूले अलिकति सुधार गरेको, आराम दिएको, दिमागलाई मनोरञ्जन दिएको। हाम्रो मान्छेको दिमाग पनि काम गर्दा गर्दा खोर्सानी छैन, नुन छैन, होइन, साबुन छैन, टेन्सन भएको हुन्छ नि त। छोरीले भने जस्तो पढ्दैन, छोराले भने जस्तो पढ्दैन, होइन, टेन्सन भएको हुन्छ। त्यस्तो टेन्सनलाई चाहिँ यसरी नै 6 महिना वर्ष वर्ष दिनमा सबै कर्मकारहरू भेला भएर यहाँ कार्यक्रम गर्ने। अझै तपाईँहरू ढिलो हुनुभयो, अब अर्को पल्टको कार्यक्रम चाहिँ बिहान 8 बजेदेखि गाउने। यहाँ नाचगान 4-5 वटा नाचगान गर्नु पर्थ्यो, खोइ त जम्मै हजुरआमाहरू नाच्नु भएको थियो, खोइ त नातिहरू, खोइ नातिनीहरू, खोइ त युवा युवतीहरूले नाचेको। त्यसैले गर्दा म कर्मकार बन्धुहरूलाई भन्न चाहन्छु, जबसम्म हामीले छोरा छोरी नाता नातिनीलाई आफ्नो संस्कृति सुनाउँदैनौँ, त्यसलाई पुस्ता हस्तान्तरण भन्छ, होइन, जबसम्म हाम्रो नाति नातिनीलाई हाम्रो बारेमा भन्दैनौँ तबसम्म त्यो चाहिँ सरेर जाँदैन, नभए मर्ने सम्भावना हुन्छ है। तपाईँ यो नसोच्नुहोस्, यो देशको प्रधानमन्त्री मन्त्री कोही आउँछ कर्मकारलाई बचाउँछ, यो कहिले नसोच्नुहोस्। आउँछ उनीहरू, भोट देऊ है भोट देऊ भन्नु चाहिँ आउँछ उनीहरू, त्योभन्दा अरू कुरामा आउँछन् मलाई त्यस्तो लाग्दैन। हामी आफै जाग्नुपर्छ, छलफल गर्नुपर्छ। आज हेर्नुहोस् त, मलाई लाग्छ यहाँ झापा, मोरङ, सुनसरी अनि यहाँ वो उधर झारखण्ड से भी हम हमारा कर्मकार वो जो लोहरा मित्र आया है इस पर, त सबै एक आपसमा तपाईँहरूको देखादेख भयो। अरे कर्मकार त हेर्नुहोस् त, उहाँ जस्तो एकदम ज्याङ्गो पनि रहेछ, उहाँ भाइ जस्तो राम्रो हिरो पनि रहेछ, उहाँ बहिनी जस्तो हिरोनी पनि रहेछ। है तेरिका हामी त सबै रहेछ त कर्मकार। आजदेखि उता तपाईँलाई आँट आयो, कर्मकारलाई पनि थोरै नभन है भनेर आँट आयो। म अरू त भन्दिनँ, अब पहिलो स्टेपमा यसपल्ट त यो निस्किहाल्यो, अर्कोपल्ट यो हाम्रो सहअस्तित्व भन्ने पत्रिका निस्किँदैछ, यहाँ देख्नुभयो। यो एकदमै देशभरि यसको चाहिँ वितरण छ, प्रवासमा 15वटा देशमा यसको वितरण छ, सबै नेपालको राजदूतावासहरूमा यसको के अरे विदेशी नियोगहरूमा यसको चाहिँ वितरण छ। त्यो पत्रिकामा आज यहाँ जुन फोटो खिच्यो, यो फोटो र कर्मकारहरूको इतिहास र वर्तमान अवस्था चाहिँ हामी लेखेर झ्याप्पै एक दुई पेज छापिदिन्छौँ। यो ठुलो कुरा हो। कसैले तपाईँलाई 1 लाख दियो, 2 लाख दियो, 3 लाख दियो, खाएर सिद्धिहाल्छ, पैसा सिद्धिहाल्छ। तर पत्रिकामा किताबमा तपाईँको बारेमा लेखिदियो भने त्यो युग युगसम्म त्यो बाँचिरहन्छ, बाँचिरहन्छ। त्यसै गर्दा यो हाम्रो पहिलो अङ्क, यो दोस्रो अङ्कमा चाहिँ आउँदैन। यो सबै यो अस्ति फागुनको त्यो सबै सेटअप भइसक्यो, अहिले निस्किन आँटेको छ। अब आउने तेस्रो अङ्कमा पत्रिकामा तपाईँहरूको कुरा चाहिँ हामी राखिदिन्छौँ। र म सबै दाजुभाइ दिदीबहिनी कर्मकारहरूलाई भन्न चाहन्छु, यसरी नै आउने, छलफल गर्ने, आफ्ना समस्याहरू हेर्ने, छोरी चेलीलाई पनि पढाउने, छोराहरू पनि पढ्ने गर्नुपर्छ भन्ने म चाहन्छु। र जहाँसम्म हाम्रो सवाल छ, छोरीहरू पढ्यो भने, छोराहरू पढ्यो भने आफ्नो जातबाट अर्को जाततिर जान्छ कि भन्ने धेरैलाई एउटा चिन्ता हो। तर म यहाँलाई एउटा भन्न चाहन्छु, म पनि 2-4 क्लास पढेँ, म सायद नपढेको भए आज जुन लिम्बुवान लिम्बुवान भनेर सुन्नु होला तपाईँले 12 वर्षदेखि, त्यो आन्दोलनको नेतृत्व गर्ने मै नै हुँ। कुमार लिङ्देन भनेर कति टिभीमा, कति तपाईँले विभिन्न युट्युबहरूमा देख्नुभयो होला, त्यो मै हुँ। त म दुई चार क्लास नपढेको भए आफ्नो जातिको माया गर्दिनथेँ कि मलाई केही थाहै थिएन कि यहाँका बाहुन नेताहरूले जे जे भन्यो म त्यही त्यही हो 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 भन्थे, हमारा फल्ला पार्टी नै ठिक छ भनेर हामी बसिरहन्थे। तर जब हामीले बुझ्ने भयौँ, देख्ने भयौँ, दुई चार क्लास पढ्यौँ अनि थाहा पायौँ यो देशको राज्य सत्ता त, यो देशको सरकार त हामीलाई त काटेर काटेर सक्नु आँटेको रहेछ। अब केही 10, 15, 20 वर्षमा त यस्ता कर्मकार, यस्ता लिम्बू, राई, तामाङ यो देशबाट सबै हामी अब हाम्रो पहिचान सहिचान सबै हराउने गरी सरकारले त काम गरिरहेको रहेछ भन्ने जब त्यो थाहा पायो, त्यो थाहा पाएपछि मैले कसम खाएँ अब यो देशमा केही हुन्छ। अब जसरी हाम्रो आदिवासीहरूको जरा काटेर हामीलाई सिद्ध्याउने जुन षड्यन्त्र राज्यले गरेको छ, 1 2 3 हामी मान्दैनौँ र यसको विरुद्धमा सङ्घर्ष गर्छौँ भनेर हामीले कसम खाएका छौँ। यो दुई चार क्लास नपढेको भए त यो आउने थिएन नि त बुद्धि। दुई चार क्लास नपढेको भए मैले यतिको कुरा बोलेको हाम्रा मिडियाले, यो देशका प्रधानमन्त्रीले, सिडिओले सुन्ने पनि थिएन नि त। तर आज यहाँ कुमार लिङ्देन आएर बोल्यो भनेपछि कम्तीमा पनि काठमाडौँमा त हल्ला पुगिसक्यो नि त्यतिखेर, होइन? यहाँको सिडिओ साहबलाई त हल्ला पुगिसक्यो नि त, होइन? के गर्दैछ यो कुमार लिङ्देन, कहिले यहाँ, कहिले त्यहाँ, कहिले त्यहाँ, 4 वर्षमा यो देश पुरा पल्टाउँछु भनेर लागिरहन्छ, के गर्दैछ? किनभने मैले दुई चार क्लास पढेको छु नि त, बाहुन मित्रहरू जति मैले पढेको छु नि त, उनीहरूभन्दा गाह्रो विषय पढेको छु नि त मैले, होइन? पढाइमा हरेक कुरामा, लेखनमा हरेक कुरामा उहाँहरूसँग टक्कर गर्न सक्छ नि त कुमार लिङ्देनले, होइन? कुनै पनि विषयमा एक दिन होइन, दुई दिन होइन, दसौँ दिन टक्कर गर्न सक्छ नि त। अनि त्यसपछि हाम्रो कुरा पनि उनीहरूले सुन्ने हो। उस्तै हो भने यहाँबाट त्यहाँ पुग्दै कुटेर धुलो बनाउँछ यिनीहरूले। त्यसले गर्दा भाइ बहिनीहरू, कर्मकारका भाइ बहिनीहरू सङ्गठित हुने, पढ्ने लेख्ने, अगाडि आउने, बहिनीहरू पढ्ने लेख्ने, छोरीलाई पढाउने, छोरालाई पढाउने। छोरी पढ्दै गयो भने म विश्वास दिन्छु तपाईँलाई, तपाईँको समुदायलाई छोडेर जाँदैन। जति छोरी पढ्दै गयो, जति छोरा पढ्दै गयो, अनि झन् आफ्नो कर्मकारलाई झन् धेरै माया गर्छ, मलाई त्यस्तो लाग्छ है। त्यसले गर्दाखेरि आफ्नो छोराछोरीलाई अगाडि बढाउने तपाईँहरूले चाहिँ कोसिस गर्नुपर्छ भन्ने म एउटा सानो सन्देश दिन चाहन्छु। र छलफल यसरी नै एक एक वर्षमा 6-6 महिनामा भेट्ने, अब यो कर्मकारको युवा सङ्घ पनि बनाउने, युवाहरूको पनि सङ्घ बनाउनु पर्यो, महिलाहरूको सङ्घ बनाउनु पर्यो, कलाकार टिम बनाउनु पर्यो। यसरी तपाईँले चाहिँ अगाडि बढ्नु पर्यो भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब सबैभन्दा अघि नै यहाँ सबै नेताहरूले भन्नुभयो, सबैभन्दा ठुलो चेतना नै राजनीतिक चेतना हो। म आज यो पार्टीमा, यो पार्टीको कार्यक्रम होइन, चुनाव माग्ने, भोट माग्ने कार्यक्रम होइन यो, तर एउटा सचेतनाको कुरा म तपाईँलाई भन्न चाहन्छु। यो देशमा पहिले एउटा मात्रै चुनाव प्रणाली थियो, डाइरेक्ट, जुन पार्टीलाई हुन्छ एउटालाई देऊ। त्यस पछाडि अहिले हेर्नुहोस् त, जब सांसदको चुनाव हुन्छ चारवटामा भोट हाल्न पाइन्छ, चारवटामा। प्रदेशमा प्रत्यक्ष समानुपातिक, केन्द्रमा काठमाडौँ जानेमा पनि प्रत्यक्ष अनि समानुपातिक होइन। लु प्रत्यक्षमा तपाईँले त्यो पार्टीलाई नै दिए पनि त्यो समानुपातिकमा त आफ्नो जातिलाई दिनु पर्दैन होइन। कति साह्रो हाम्रो दिमाग यो देशको ब्राह्मणवादीहरूले चाहिँ बटुलेको छ, कति साह्रो हाम्रो दिमाग बिगारेको छ। चार चारवटा भोट दिनुपर्ने, अनि एउटा पनि उसैलाई, अर्को पनि उसैलाई, अर्को पनि उसैलाई, अनि अर्को पनि उसैलाई। हो कि होइन भन्नुहोस् त? संसदको भोट दिँदाखेरि चारवटा भोट आउँछ नि त। अनि कर्मकार, अनि तपाईँको चाहना के? हाम्रो कर्मकारहरू पनि पढेको होस्। तपाईँको चाहना के? हाम्रो लिम्बू पनि अगाडि बढेको होस्। तपाईँको चाहना के? हाम्रो आदिवासी पनि अगाडि बढेको होस्।
अनि भोट हाल्ने बेलामा आदिवासीलाई एउटा पनि छैन, चारवटै उनीहरूलाई। अनि कसरी हामी अगाडि बढ्छौँ लु भन्नुहोस् त, कसरी अगाडि बढ्छौँ हामी? अनि बाहुनलाई हामी नदिई नसक्ने हो भने पनि एउटा दिउँ न बाहुनलाई, अर्को अर्कोलाई दिउँ, अर्को अर्कोलाई दिउँ, तर एउटा भोट त आफ्नो जातिको लागि पनि त सम्हाल्नु। हामी पाँच थरमा त्यही कुरा गर्छौँ। लिम्बूहरू के भन्छ थाहा छ? म लिम्बू हो, सुन्नुभएको छ? लिम्बू राई, लिम्बू भनेको हामी हो, म हो। लिम्बूहरू के भन्छ? त्यही बेला कर्मकारमा पनि समस्या। बिहे गर्दा बुहारी लिम्बू नै चाहिन्छ भन्छ आमाहरूले, अनि बिहे गर्दा ज्वाइँ पनि लिम्बू नै चाहिन्छ भन्छ। त्यो पनि नराम्रो होइन अरे, राम्रो हिरो जस्तो अरे, नराम्रो बुहारी होइन अरे, हिरोनी जस्तो अरे। अनि भर्सक जागिर खाएको लिम्बू चाहियो अरे, घरमा बुहारी त्यस्तो चाहियो अरे आमालाई, बाबुलाई ज्वाइँ त्यस्तो चाहियो अरे क्या, पढे लेखेको आफ्नै जातको अरे। अनि भोट चाहिँ कसलाई दिन्छ भन्दा त्यही लिम्बूको जरा काट्ने पार्टीलाई दिन्छ। फेरि लिम्बूको जरा काट्ने पार्टीलाई, दलितको जरा काट्ने पार्टीलाई, कर्मकारको जरा काट्ने पार्टीलाई भोट चाहिँ दिने। अनि यता फेरि कर्मकारहरू क्या राम्रो पढेको भए त हुन्थ्यो नि, लेखेको भए त हुन्थ्यो नि, कर्मकार पनि धनी भए त हुन्थ्यो नि भनेर यता आशा चाहिँ गर्नु, भोट चाहिँ उता दिनु, अनि कर्मकारले किन जित्दैन हो भनेर यता रेडियो सुनेर बसेर हुन्छ? हुँदैन। त्यसैले गर्दा आगामी दिनमा दाजुभाइ दिदीबहिनीहरू हामी एकदमै सचेत भएर आउनुपर्छ। कसले हाम्रो कुराहरू उठाउँदैछ, च्यालेन्ज एकदम सबै पार्टीहरूलाई। र अब ठुल्ठुलो पार्टीहरूले पनि यहाँले सुन्दै हुनुहुन्छ, एकदमै यसलाई अङ्ग्रेजीमा पोलिटिकल डाइनामिक्स भन्छ, नेपालीमा एकदमै उथल पुथल भइरहेको छ। को कहाँ पुग्छ कसैलाई थाहा छैन। अब प्रचण्डहरू पनि लडेरै आएको हो, अब नेपाली काङ्ग्रेस पनि लडेरै आएको हो। गिरिजा प्रसाद कोइरालाज्यूले उहाँ प्रधानमन्त्री हुँदा मलाई बालुवाटारमा बोलाएर भेटेर चिया खुवाएर, कुमार बाबु यो गिरिजा प्रसाद कोइरालाको यो आधी शरीर चाहिँ बाहुन हो, आधी चाहिँ लिम्बू हो भनेर भन्नुहुन्थ्यो। मतलब लिम्बू र बाहुनहरूले मिलेर 7 सालमा धेरै ठुलो राणाहरूको विरुद्धमा लडाइँ लडे, बुझ्नु भएन? काङ्ग्रेस पनि लडेरै आएको, सबै लडेरै आएका छन्। तर त्यस्तै लडेर आएका विप्लवलाई हाम्रो सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीले हिजो अस्ति लुटेरा समूह भन्नुभयो। अनि जुन यो एनसेल भन्ने छ, यो एनसेल भन्ने मोबाइल दुईटा छ नि त, एउटा एनटिसी एउटा एनसेल। त्यो एनसेलले 50 अरब म उता ढिकुटीमा बुझाउँछु नि भन्दा ढिकुटीमा नबुझाउ, यता हामीलाई चुनाव खर्च देऊ भनेर यी सबै पार्टीले, ठुल्ठुला भनेको पार्टीले 10 अरब 15 अरब खाए। अनि एनसेलले तिर्नु सकेन, अनि अर्को चाहिँ गएर हान्छ फेरि बम। सबै यो नाटकहरू चलिरहेछ मित्रहरू। जस्तो विप्लवलाई हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँ पनि मान्छे एउटा टाउको काटेरै आएको हो, 14 वर्ष हत्या अभियोगमा जेल बसेरै आएको मान्छे हो। उहाँले के भन्नुभयो भने लुटेरा समूह भन्नुभयो। अब जे होस्, एउटा ठुलो पङ्क्ति फेरि पनि देशमा एउटा जनयुद्धमा होमिसकेको छ। हामी त्यसका समर्थक होइनौँ। अब तपाईँहरूको के छ विचार मलाई सोध्नुहुन्छ भने म विप्लवको समर्थक होइन र म विरोधी पनि होइन। हामीले राज्यलाई प्रश्न साथ भनेका छौँ, हामी विरोध गर्दैनौँ। अब यहाँ तहस नहस हुने हो भने हामी कर्मकार मात्रै होइन, लिम्बू मात्रै होइन, राई मात्रै होइन, सिद्धिनु नै पर्ने हो भने ब्राह्मण मित्रहरू पनि सिद्धिनुपर्छ। अब ठुलो गेम हुन्छ, मारामार हुन्छ। अब खेलिरहेछ। अब आउने चुनावमा आदिवासी दलितहरूको ठुलो एउटा जनसङ्ख्या चाहिँ एकातिर ओइलिँदैछ। त्यो कुरा हाम्रा प्रचण्डजी र खड्ग ओलीजीले बुझ्नुभयो। अनि मधेसमा के गर्नुभयो? अनि उहाँले सीके राउतजीलाई उहाँले ल्याउनुभयो। त्यो त जसले पनि बुझ्ने हो, त्यहाँको राजा पार फोरमलाई सिद्ध्याउनुको लागि उहाँले रातारात ल्याउनु भयो। अलिक छलफल हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो, त्यस्तो ठुलो कुरा। त्यसो भने त के म पनि भोलि नेपाल टुक्राउँछु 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 भनेर 5 दिन उफ्रिन्छु, मलाई 50 करोड देऊ भनेर म पनि त फेरि सहमतिमा आउला नि। छलफल हुनुपर्छ, किन उठाइयो, त्यो उठाउनु पर्ने आधारहरू के के थिए, त्यसका अगाडि पछाडिको कुराहरू के हो, होइन? हामीलाई पनि सोध्नु पर्छ। हाम्रो त यति भनाइ हो कि देशमा जुनसुकै घटनाक्रम भए पनि कर्मकारको सबै तपाईँले आएर भन्न सकिँदैन, तर छलफल गर्ने बेलामा कर्मकार सङ्घको एकजना अध्यक्ष, महासचिव या सचिवलाई बोलाउँदा के हुन्छ? काठमाडौँमा के बिग्रिन्छ? उनीहरूले 5 लाख 7 लाख कर्मचारी राखेर खिचेका छन्, खाएका छन्, सबै देशको पैसा खाएका छन्। उनीहरूले खाँदा हुन्छ। अनि यो कर्मकार सङ्घलाई अफिस चलाउनु महिनामा 50,000 1 लाख दिँदा के बिग्रिन्छ हो खड्गप्रसाद ओली? तिम्रो के बिग्रिन्छ म यो सोध्न चाहन्छु। हे प्रचण्ड, हे शेरबहादुर, तिम्रो के बिग्रिन्छ? यो कर्मकारलाई महिनामा 1 लाख दिँदा तिम्रो के बिग्रिन्छ? त्यो तिम्रो गोजीबाट निकाल्ने हो? हामी यो सोध्न चाहन्छौँ। अब यस्तै यस्तै कुराहरू अगाडि दिनमा हेर्नुहोस्, अगाडि बढेर जाँदैछ। अब जनताहरू एकदमै डाइनामिक्स भन्दैछ, एकदमै उथल पुथल उथल पुथल भइरहेको छ मान्छेको सोचाइहरू। अहिलेसम्म भोट त बित्थामा बित्थामा दिइएछ भन्छ, खै के भएको छ यहाँ? अहिले पनि 43 लाख नेपालको युवाहरू विदेशमा छन्, 43 लाख युवाहरू। प्रत्येक दिन 2 जना या 3 जना युवाहरूको लास अरबबाट यहाँ नेपालमा आउँछ। देश पुरा डामाडोल भइसक्यो। अमेरिकाको छेउमा भेनेजुएला भन्ने देश छ, भेनेजुएला, जसले विश्वमा सबभन्दा बढी तेल उत्पादन गर्छ। तर त्यहाँ यस्तै कम्युनिस्टहरू त फुर्किए क्या, कम्युनिस्टहरूको सरकार थियो, खर्च आएर व्यय मिलाउन सकेन। अहिले त्यहाँ मैले हिजो पत्रिका पढेको थिएँ, आलुको दाम कसरी भन्दा 2 लाख रुपियाँ केजी आलु, 10 लाख रुपियाँ केजी टमाटर। जुत्ता सिलाएको अरे 4 अरब लाग्यो अरे त्यहाँ जुत्ता सिलाउँदा। भेनेजुएला भन्ने देश सुनिराख्नुपर्छ नि, भेनेजुएला काण्ड। त्यो चाहिँ के हो भन्दा यहीँ अहिलेको सरकार जाँदा फुर्किने, यता आयो छैन, त्यो चाहिँ घरमा छैन, अनि पाहुना आउँदाखेरि ऋण खोजेर मासु भात खाए जस्तो, उत्पादन केही छैन। बिचरा हाम्रा छोरा हाम्रा छोरीहरू अरबमा गएर पैसा कमाएको थिए, तिनले मात्रै देश टिकेको छ, के पनि छैन अरू देशमा। अहिले टमाटर पनि उतैबाट आउने, प्याज जर्मनीबाट आउने, लसुन चिनबाट आउने, के गर्नु सबै खत्तम भइसक्यो। अलैँची फल्थ्यो हाम्रो ताप्लेजुङमा, सुन्नुहुन्थ्यो होला, 1 लाख 40 रुपियाँ केजी, 1,40,000 मनको थियो अलैँची, अहिले बिक्नै छोडिगयो। रोग आयो, सरकारले उपचारै गर्दैन। चियामा सबै रोग आयो, अदुवामा रोग आयो। बाख्रा, अब हाम्रो बाख्रा यहाँ खानु नपाएर यत्रो हुन्छ, भारतको बाख्रा यत्रो यत्रो हुन्छ, अनि के उसको अगाडि हाम्रो बाख्रा त यस्तो भइरहन्छ, बिक्दै बिक्दैन बाख्रा। अब उता उनीहरूको कुखुरा यत्रो यत्रो हुन्छ, हाम्रो कुखुरा यत्रो हुन्छ, खानै पाउँदैन। पुरा गाउँ बस्ती उलाट भइसक्यो। हेर्नुहोस् त, खेती गर्ने कोही छैन, यही हेरौँ न, जमिनहरू सबै मरुभूमि भइसक्यो। यो अस्ति एक वर्षमा 80 अरब, मान्यज्यूलाई म 80 अरब पैसा त खाद्यान्न मात्रै, भारतबाट चामल मात्रै आएर 80 अरब। यत्रो हामी चामल उत्पादन गर्छौँ, देशमा एउटा मध्यमवर्गीय शोषक सामन्तीहरू जन्म्यो। त्यो 80 अरबमा 50 अरबको त चामल आयो भने बासमतीको क्या, त्यो मिठो चामल खानेहरू, त्यो त पक्कै पनि हामीले खायौँ न। त्यो त काठमाडौँमा विराटनगरमा धरानमा बस्ने आफूलाई सम्भ्रान्त भन्ने वर्गले खायो, सबै विदेशी पैसा उता गयो। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू अब उठ्न जरुरी छ, जाग्न जरुरी छ। धेरै पनि पर्दैन हौ, तिनैजना मात्रै कर्मकारहरू, पाँचैजना मात्रै कर्मकारहरू, तपाईँहरू राम्रो कविता लेखेर देशमा चिनिनुहोस्, को कर्मकार हो। राम्रो फुटबल खेल्नुहोस्, को कर्मकार हो। राम्रो राजनीतिमा अगाडि आउनुहोस्, को कर्मकार हो। बहिनीहरू हुनुहुन्छ भने मोडेलमा आउनुहोस्, भाइहरू हुनुहुन्छ भने फिल्ममा आउनुहोस्, मोडेलमा आउनुहोस्।
अनि को हो भन्दा कर्मकार हो। यसरी चिन्दै चिन्दै जानुपर्छ क्या, जे होस् अगाडि बढ्नुपर्छ। अब मलाई थाहा थिएन, म नराती भन्छु, मेरो होल जीवन यो आदिवासी जनजातिको लागि लागेको छु। अघि हाम्रो यहाँ श्रद्धेय आङ्काजी सरसँग पनि हामीले त्यो कुरा हुँदै आयो, उहाँको होल जीवन आदिवासीको लागि लागेको छ। कतिपल्ट आङ्काजीलाई गोली हान्ने मार्ने भन्छ, उहाँ अझै मभन्दा पनि धेरै खरो बोल्नुहुन्छ। उहाँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय अभियन्ता हो। उहाँ र हामी कुरा गऱ्यौँ। अब हामी जस्तो एउटा आदिवासी सेक्टरमा लागिराखेको मान्छेलाई पनि कर्मकारको बारेमा ल थाहा थिएन, होइन? तर जे होस् आज यो कार्यक्रमले हामीलाई थाहा भयो नि त कर्मकारहरूको बारेमा, होइन? अनि तपाईँलाई पनि के थाहा भयो? थाहा छ? अरे हो, हामी कर्मकारलाई माया गर्ने त धेरै शेर्पाहरू रहेछ, लिम्बूहरू रहेछन्, दलित शिल्पीहरू रहेछन्, लीलावल्लभ अधिकारी बाहुनहरू रहेछन्। तर यति हो कि हामी अगाडि बढ्नु चाहिँ पर्ने रहेछ भन्ने थाहा भयो नि त आज तपाईँलाई, होइन? र म तपाईँलाई साह्रै लामो पनि नभनौँ, लामो छ, लामो कुरा गर्दा यो देशमा त मुटु कलेजो फुटेर आउँछ। अब यो देश त हेर्नुहोस् खरानी नै हुन आँटिसक्यो। अब जनयुद्ध फेरि सुरु भयो, मान्छे मारामार भयो, कति दिदीबहिनीहरूको सिउँदो पुछिने भयो, फेरि कति नानीहरू टुरा हुने भयो फेरि। किनभने बाहुनहरू छन् शासक, प्रधानमन्त्री, उनीहरू कोहीसँग भेट्नै नचाहने। ल अहिले कर्मकारहरू हामी ओलीसँग प्रधानमन्त्रीसँग भेट्न जाउँ भने भेट्नु पाइँदैन। तर सबै कर्मकारले आगामी चुनावमा चाहिँ तपाईँलाई नै भोट दिन्छौँ भन्यो भने आउनुहोस् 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 भनेर एयरपोर्टसम्म प्रधानमन्त्री सूर्य खड्ग ओली आफै लिनु आउँछ। यस्तो हरामीहरू छौँ हामी। त्यसले गर्दा उहाँ कसैसँग भेट्न नचाहने, छलफल बहस नगर्ने देश चाहिँ द्वन्द्वतिर जाँदैछ। अघि नै यहाँ मित्रले भन्नुभयो, आज पश्चिमका थारूहरू 20-25 लाख थारूहरू के गर्ने कसो गर्ने के गर्ने कसो गर्ने भइरहेको छ। नेपालबाट मधेस फुटाउनु पर्छ भन्ने डाक्टर सीके राउत, मैले त उहाँलाई भेटेको छुइनँ, तर जे होस् अब विद्वानको हैसियतले, नेपाली नागरिकको हैसियतले ल उहाँलाई सम्मानै गरौँ। डाक्टर सीके राउतलाई रातारात गरेर भित्र ल्याइयो, तर आज सारा थारूहरू, आज थारूहरूको मनमा आगो बलिरहेको छ। टिकापुरमा एउटा घटना घटेको थियो दुःखद, त्यहाँ हाम्रा प्रहरी मित्रहरूको दुःखद मृत्यु भयो। त्यो दुःखद मृत्युलाई हामीले दुःखदै भनेका छौँ। सुरक्षाकर्मी भनेको हाम्रै दाजुभाइहरू हुन्। कति हाम्रा ज्वाइँ होला, कति हाम्रा भाइ होला। प्रत्येक नेपालीको मृत्यु हाम्रो लागि खुसीको विषय होइन, हामी शान्ति चाहन्छौँ। तर त्यो घटनामा अब आधीलाई छोडियो, आधीलाई रेशम थारू लगायतको साथीलाई जन्म कैद हालिदियो। अब थारूहरूको मन उतै दुखिरहेको छ, लिम्बुवान उतै दुखिरहेको छ, खम्बुवान उतै दुखिरहेको छ, तामाङहरू उता दुखिरहेको छ, नेवारहरूको घर भत्काउँदैछ माथि काठमाडौँमा ढ्याम ढ्याम सरकारले सबै नेवारहरूको घर भत्काइसक्यो। उता पोखरामा गुरुङ र मगरलाई तमुवान भनेर नाम राख्नुपर्ने गण्डकी भनेर नाम राख्यो। उता खसहरू छेत्रीहरू बाहुनले सबै हाम्रो भाग खाइदियो भनेर छेत्रीहरू फेरि उता आन्दोलित भइरहेको छ। त यो समस्या पहिले समाधान गर्न म यो देशको सरकारलाई, यो देशको नेताहरूलाई अनुरोध गर्न चाहन्छु। यसलाई चाहिँ आलटाल गर्ने, ए कर्मकार कराउँदै गरोस्, ऋषिदेव कराउँदै गरोस्, सन्ताल कराउँदै गरोस्, धिमाल कराउँदै गरोस्, हैन यहाँका राज विभिन्न जातिहरू कराउँदै गरोस् भन्ने हो भने यो सबै सबै मिलेर यो देशमा ठुलो आन्दोलन हुन सक्छ है मित्रहरू। अब जब यस्तो दिन आउन सक्छ, यहाँ कर्मकारलाई केही भयो भने ताप्लेजुङमा आगो लाग्छ र ताप्लेजुङमा केही भयो भने यहाँका कर्मकारहरू रोडमा आउने दिन आउन सक्छ। अबको संसार भनेको त्यस्तो अवस्था छ। र यस सँगसँगै आज दलित शिल्पीहरू आज 12.13.5 भनेको सुन्नुहोस् है, आदिवासी जनजाति तपाईँ हामी भनेको 35% छौँ, अनि मधेसीहरू भनेको 19% छन्, क्षेत्रीय एक्लै 16% छ, अनि त्यस पछाडि 13.5% दलित छ, अनि मात्रै बाहुन 12% छ, अनि मुस्लिमहरू 4% छ यो देशमा। आज प्रत्येक पत्रिका पढ्नुहोस्, तीन दिनमा एउटा न्युज आउँछ, खबर आउँछ, दलितलाई कुटियो, दलितलाई मन्दिर पस्नु दिइएन, दलितले अर्कोसँग बिहे गरेको माइतीले कि छोरी मारिदियो कि छोरा मारिदियो, दलितको बिहेमा अर्को जातिहरू जन्ती गएन, दलितको मर्दा अर्को जातिहरू मलामी गएन, यस्तो समाचार आउँछ। आज यो देशका 50 लाख दलितहरू आज सङ्गठित भएर अगाडि जाने उहाँले कोसिस गरिरहनु भएको छ। अघि हाम्रो शर्मिला बाक्चन सङ्घीय दलित शिल्पी मञ्चको साथीले बोल्नुभयो, हाम्रो बलरामजी उपाध्यक्ष हुनुहुन्छ त्यसको। र म सबै दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै यो आम सभाको सुखद उपलक्ष्यमा यहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। कहिले कहिले घरको काम छोड्नुपर्छ, यसरी दिमागको फ्रेस गर्नुपर्छ, किनभने हेडक्वार्टर भनेको यो फ्रेस भयो भने, राजनीति बुझ्यो भने बाहुनले किन पैसा कमाउँछ, मारवाडीले किन पैसा कमाउँछ भन्दा उसले राजनीति बुझेको छ, उसले सबै कुरा बुझेको छ। उहाँ पर रंगेलीमा, काने पोखरीमा, इटरीमा कहाँ ठुलो उद्योग आउँछ भन्ने कुरा बाहुनले माथिबाट बाहुन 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 भएर थाहा पाउँछ, अनि उसले सस्तोमा ड्याम्मै जग्गा किन्छ बाहुनले है। अनि ठ्याक्कै पछि त्यहाँ चाहिँ अनि हामी चाहिँ किन यो बाहुनले सस्तोमा किन्यो होला भनेर हामी चाहिँ यो बाहुन मूर्ख भन्छौँ, तर बाहुन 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 भित्रबाट सबै त्यहाँ खबर आइसकेको हुन्छ। अनि त्यहाँ ठुलो अनि कारखाना बस्छ, अनि त्यो जग्गाको भाउ 10 डबलले बढेर जान्छ, अनि बाहुन के भयो, स्वाट अरबपति भयो। त्यो सूचना भनेको त्यो। अब हामीले चाहिँ सूचनै पाउँदैनौँ, किनभने हामी माथि छँदै छैनौँ, हामी यही अल्मलिरहेका छौँ। त्यसैले अब दाजुभाइ दिदीबहिनीहरू अगाडि जाउँ, अगाडि बढाउँ, हातेमालो गरौँ। केही तपाईँहरूलाई पर्यो भने हामीलाई सम्झिनुहोस्, हामीलाई केही पर्यो भने तपाईँहरूलाई हामी सम्झिनेछौँ। यो हाम्रो आपसी माया, आपसी सम्बन्ध आगामी दिनमा झन् दह्रो होस्। र जो हमारा जो दोस्त वो बिहार जो झारखंड से आया है, उनको भी इस महान नेपाल भूमि में हम बहुत स्वागत करना चाहता है। और जो आप एक ही समुदाय जो कर्मकार इधर बोलते हैं और उधर जो लोहरा बोलते हैं, देखिए इतना दिग्गज लोग है। वो झारखंड एक आदिवासी प्रांत है, वहां के आदिवासी ने बहुत लंबे समय तक संघर्ष करके उस प्रांत को प्राप्त किया है। I think उसमें एक महान आदिवासी आप जैसे नेता था, बिरसा मुंडा। वो बिरसा मुंडा बहुत युवा उम्र में उन शहीद हुआ, लेकिन उसका त्याग तपस्या और अन्य आदिवासी के त्याग तपस्या से जो झारखंड प्राप्त हुआ वो टोटल एक आदिवासी स्टेट है, आदिवासी प्रांत है इंडिया के। वहां से जो नेतागण इस पर आया है और वहां के नेता, वहां के लोग कर्मकार और इधर के कर्मकार जो आप दोनों आप एक ही समुदाय के जो दो भाग में रहते हैं, वो समुदाय के मित्रता बहुत जीवित रहो, जिंदा रहो, मैं उसके कामना करता हूं। र कुनै पनि तपाईँले कार्यक्रममा उहाँका साथीहरूलाई पनि बोलाउनु, एभ्री प्रोग्राममा उहाँका साथीहरूलाई पनि तपाईँले बोलाउनुहोस् र उधर जो प्रोग्राम होता है उसमें भी यहाँ के कर्मकार को बुलाना मत भूलिए दोस्तों। इससे क्या होता है, एक रिलेशनशिप, एक फ्रेंडशिप, एक मित्रता विकास होता है। यो भारत बन्नुभन्दा पहिले, यो नेपाल बन्नुभन्दा पहिले, यो चीन बन्नुभन्दा पहिले, यो अमेरिका बन्नुभन्दा पहिले यो सबै कर्मकारहरूको जमिन थियो, यो सन्थालहरूको जमिन थियो, यो सबै आदिवासीहरूको जमिन थियो।
यो नेपाल पनि थिएन, यो भारत पनि थिएन, यो चीन पनि थिएन। पछि यो राज्यहरू बन्यो। त्यो राज्य बन्ने क्रममा हामी कर्मकार, कोही कर्मकार यता पर्यो, कोही कर्मकार उता पर्यो। जो कर्मकार आज भारतमा है वो यहाँ से वहाँ गया, ये नहीं है, वो यहाँबाट उहाँ गएको होइन। जो कर्मकार छ यहाँ आज नेपालमा, उनीहरू त्यहाँबाट यहाँ आएको होइन। यो जम्मै पहिले कर्मकारको भूमि थियो। अनि बीचमा सिमाना हुँदाखेरि जो कर्मकार यताको थिए जमिनसँगै यता भए, जो उता थिए जमिनसँगै उता भए, यस्तो भएको। त्यस कारणले गर्दा यो माटो जति पुरानो छ, कर्मकारहरूको इतिहास, यहाँका आदिवासीहरूको इतिहास त्यति पुरानो छ। यो प्रत्येक माटो खोदलेर त्यहाँ हस्पिटलमा गएर रगत जाँचे जस्तै जाँच लियो भने यहाँ कर्मकारको गन्ध आउँछ, तपाईँको पुर्खाका पसिनाहरू आउँछ यहाँबाट। त्यसले गर्दा यो माटोलाई भुल्नु हुँदैन हामीले। अब यो माटोमा कर्मकारहरूको अधिकार के हो, यसको लागि हामीले आवाज उठाउनुपर्छ। यो जो उहाँहरू हुनुहुन्छ झारखण्डमा आदिवासीहरूले एकदमै धेरै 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 सङ्घर्ष गरेर बिहारबाट उहाँले चाहिँ झारखण्ड प्रान्त बनाउनु भयो। त्यो भारतै हो, त्यो भारतै हुन्छ, लेकिन भारतभित्र एउटा प्रान्त हो। भोलि यहाँ हामीले के देख्यौँ, अब कर्मकारहरूको मुख्य थलो यही जस्तो देखियो होइन। हामीले भोलि तपाईँ हामीले सोचे जस्तो भयो भने हामी यहाँका कम्तीमा पनि सुन्नुहोस् है, 1000 बिघा जस्तो जमिन या 2000 3000 बिघा जस्तो जमिन हामी सरकारले यहाँ व्यवस्था गर्छौँ र अन्तर्राष्ट्रले हेर्ने खालको यहाँ कर्मकार टाउन प्लानिङ, कर्मकार भिलेज बनाउँछौँ हामी। र सबै झापा मोरङ सुनसरीका कर्मकारहरू यहीँ आएर बस्नुपर्छ। तपाईँहरू यस्तो त्यहाँ शिक्षित हुनुपर्छ, त्यहाँबाट डक्टरै डक्टर, सिङ्गो नेपाललाई चाहिने डक्टर कर्मकारको छोराहरूबाट, कर्मकारको छोरीहरूबाट जन्मिनुपर्छ। अनि तपाईँहरूको त्यस्तो टाउन प्लानिङ सिटी भयो भने अघिको नाच हेर्न फ्रान्सबाट आउँछ, अमेरिकाबाट आउँछ, क्यानाडाबाट आउँछ, अस्ट्रेलियाबाट आउँछ। अनि तपाईँको खानाहरू बिक्छ, तपाईँको ड्रेसहरू बिक्छ, तपाईँको भाषा बिक्छ। अनि तपाईँले यता लड्दा पनि डलर, उता लड्दा पनि डलर, पैसै पैसा आउँछ तपाईँलाई। त्यसरी पो जानुपर्छ त। तर उसको लागि के हो, पहिले एक हुनुपर्छ, एकजुट हुनुपर्छ। अनि अर्को के हो, कोसँग लाग्दा आफ्नो साथी को उसलाई चिन्नुपर्छ। म यही कुरा राख्दै अन्तमा एउटा कुरा भन्न चाहन्छु, यहाँ मान्यज्यू पनि हुनुभएकोले हामीले आदिवासीहरूको अधिकार भनेको के हो त भन्दा यो जमिन बाहुनले खाइराखेको छ, त्यो खोसाएर कर्मकारलाई दिनुपर्छ भनेको होइन है। हामीले जो दमकमा उर्लाबारीमा सबै त्यो धिमालको जमिन हो, दमक उर्लाबारी धिमालको जमिन हो। यो भनेको सन्थाल, ऋषिदेव, कर्मकारहरूको जमिन हो। तर यो जमिनमा आज अरू नयाँ मान्छे आएर बसे, त्यो जमिन खोसाएर फेरि कर्मकारलाई दिनुपर्छ भनेको होइन। तर त्यो जमिनको राजस्व कसले खाँदैछ त? सरकारले खाँदैछ नि त। त्यो बाहुनले नै खाँदै गरोस् त्यो घर, त्यो जमिन को बसेको छ उसले नै खाँदै गरोस्, तर उसले सरकारलाई तिर्ने कर चाहिँ कर्मकारहरूको समुदायलाई दिनु पर्यो भनेको हो त हामीले। अनि के हो, बाहुन पनि उसको घरमा हाँसिराखेको छ, लिम्बू पनि उसको घरमा नाचिराखेको छ। त्यो सरकारले खाने राजस्व अनि कर्मकारलाई दियो भने कर्मकारहरूको विकास र कर्मकार पनि डाक्टर इन्जिनियर भएकै छ। अरे सोच्नु पर्यो नि त भाइ, विकासको नयाँ कन्सेप्ट ल्याउनु पर्यो नि त। हे एमाले काङ्ग्रेसका नेताहरू, जाँड खाएर यहाँबाट टुपीसम्म हुने गरी जाँड खाँदै बस्छौ, भ्रष्टाचारले तिमीहरूको चाहिँ 3 पुस्तासम्म डङडङ्गी बनाएर बस्छौ, नयाँ चिन्तन केही छैन। मार्क्स भन्यो, लेनिन भन्यो, माओ भन्यो, उनीहरूको देशमा त्यो असफल भइरहेको छ। यहाँका जात जातिहरू कसरी पछाडि परेका छन्, नयाँ चिन्तन ल्याउनु छैन, नयाँ विचार ल्याउनु छैन। अनि ए कुमार लिङ्देनले देश फुटाउने अरे, कुमार लिङ्देनले चाहिँ यहाँ जातीय हिंसा बढाउने अरे। हामीले जातीय हिंसा बढाउन खोजेको होइन। हामीले सबै आदिवासीको कर्मकारको पनि विकास पनि होस्, बाहुन छेत्री मधेसी सबैजना हाँसेर पनि बसोस्, तर अरू जाति रुइरहने, एकजना जाति चाहिँ छादाउने गरी देशको पैसा खाने, यो चाहिँ हुँदैन भनेको हो नि त हामीले। म फेरि भन्छु, यो चाहिँ हुँदैन, हुँदैन, हुँदैन।
आज लिम्बू रुइरहने, राई रुइरहने, हिमाल रुइरहने, ऋषिदेव रुइरहने, कर्मकार चाहिँ घरमा 500 रुपियाँ घर खर्च चलाउनु नहुने अनि अरू चाहिँ अरब 10 अरब भ्रष्टाचार गर्ने, यो हुँदैन। यसको विरुद्धमा हामी एकजुट भएर लड्छौँ, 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 त्यो हाम्रो भनाइ। र म यही कुराहरू राख्दै तपाईँ, मैले अघि नै भने सदा सदा यहाँहरूको सुख दुःखमा हामी छौँ। मैले नेतृत्व गर्ने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च यहाँहरूको साथमा छ। हामी एकदमै शान्तिपूर्ण आन्दोलन अगाडि बढाउनेछौँ, तर रोकिनेवाला छैनौँ है। हामी अगाडि बढ्ने मनस्थितिमा छौँ। के के हुन्छ हेर्दै जानुहोस्। एकदमै हाम्रो कार्यक्रमहरू अहिले तीव्र भइरहेको छ। म आज यहाँ छु, मेरो इटलीमा भोलि पर्सि 3 दिन कार्यक्रम छ। म रवि पुग्दैछु, यहाँ पुग्दैछु, फेरि काठमाडौँ। एकदमै हामीले अहिले गतिशील कार्यक्रम, 4 वर्ष नसुत्ने भन्ने कसम खाएको छ, 4 वर्ष नसुत्ने। र म तपाईँलाई आज कसम खाएर जान्छु, यो कर्मकारहरूको अनुहारमा हाँसो लिएर, यो कर्मकारहरूको होइन, यी बुवा आमाहरू तपाईँको खुट्टा ढोगेर समाएर मलाई लग्न मन लाग्छ, मेरो आमा जस्तै हुनुहुन्छ, मेरो बुवा जस्तै हुनुहुन्छ, तपाईँहरूको अनुहारमा खुसी ल्याएर मात्रै छोड्ने र यो यात्रा स्थगित गर्ने कसम खाँदै म हामी सबैको एकता, नेपाली समाजको एकता, हामी कुनै जाति विरोधी होइन, तर हाम्रो जातिलाई थिच्न पाइँदैन, यो त भन्नु पाइन्छ नि त। त्यो जोगबुढी भन्सारबाट कति आउँदैछ पैसा? एउटा गाडी किन्नुहोस्, इन्डियामा 12 लाख, नेपालमा 35 लाख। अन्त 15 लाख कसले खायो? त्यो खाने केपी ओली र प्रचण्ड मात्रै होइन। अब त्यो अलिअलि कर्मकारले पनि खानु पाउनुपर्छ भन्ने कि प्रश्न भन्ने हो क्या, नलजाइ भन्ने हो क्या, प्रश्न भन्ने हो। अब देशको सबै कुरा बराबरी हुनुपर्छ, धन पनि बराबर, ऋण पनि बराबर हुनुपर्छ भन्ने क्या यो हाम्रो मान्यता। ल, म यही कुरा राख्दै मलाई यहाँ निम्तो गर्नुहुने हाम्रो अध्यक्षजी, हाम्रो मिलनजी, हाम्रो बलराम ऋषिदेवजी लगायत सबै हाम्रो कर्मकार परिवारलाई र हाम्रो भारतबाट आउनुभएका कर्मकार परिवार साथीहरूलाई पनि र यहाँ नाच्नुहुने, स्वयंसेवक गर्नुहुने सुरक्षाकर्मी मित्रहरू, सबै मित्रहरूलाई धन्यवाद दिँदै म संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालको केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराक यहाँहरूबाट बिदा हुन चाहन्छु। सेवा र नमस्ते, जय कर्मकार। हस्।